हेलो, नमस्ते and welcome back to my channel. आज हामी हेटौँडामा रहेको एक महत्त्वपूर्ण पर्यटकीय स्थल सहिद स्मारक जाँदैछौँ। हेटौँडामा रहेको सहिद स्मारक पार्क केवल ऐतिहासिक महत्त्व बोकेको पार्क मात्र नभई पर्यटकहरूको आकर्षणको केन्द्र बन्दै गएको छ। यो पार्क साँच्चै नै प्राकृतिक सुन्दरताले भरिपूर्ण र फरक किसिमको भौगोलिक भूबनावटको कारण अत्यन्तै आकर्षक पनि देखिन्छ। काठमाडौँबाट करिब 133 किलोमिटर र नारायणघाट चितवनबाट 90 किलोमिटर पूर्वमा रहेको नेपालको एक प्रसिद्ध औद्योगिक र महत्त्वपूर्ण सहर हेटौँडा मकवानपुर जिल्लाको एक प्राकृतिक सुन्दरताले भरिपूर्ण सहर पनि हो। बिहान करिब 8 बजे चितवन जिल्लाको 24 कोटीबाट रत्ननगर जङ्गल हुँदै हाम्रो यात्रा सुरु हुन्छ। अहिले तपाईँले देखिरहनु भएको यो सुन्दर बजार चाहिँ टाँडी बजार हो। यसरी हामी टाँडी पर्सा भण्डारा हुँदै अहिले हामी लोथरको पुलमा आइपुगेका छौँ। अब हामी पूर्व पश्चिम राजमार्गलाई छोडेर हाम्रो लेफ्ट साइडमा रहेको गेटबाट प्रवेश गर्दै सहिद स्मारक पार्कतर्फ लाग्नेछौँ। यदि तपाईँ बसमा आउन चाहनुहुन्छ भने यहाँबाट पार्कसम्म अटो रिक्सामा जानुपर्ने हुन्छ। भिडियोमा बाटो अलिकति साँघुरो जस्तो लागे पनि बस राम्रोसँग जान सक्छ। तपाईँले देख्न सक्नुहुन्छ ट्याङ्कर पनि सजिलै नै कुदिरहेको छ। एउटा ट्याङ्कर हिँड्दाखेरिमा पनि स्पेस राम्रो छ। पार्किङको लागि पनि खास चिन्ता गरिरहनु पर्दैन। गेटको ठ्याक्कै अगाडिपट्टि राम्रो पार्किङको व्यवस्था गरिएको छ।
ऊ त्यहाँ टिकट घर लेखेको देखेनौ?
कुनै पनि ठाउँलाई सुन्दर राख्नको लागि खर्च त हुन्छ नै, त्यसको लागि केही आम्दानी होस् भनेर प्रवेश शुल्क चाहिँ राखिएको रहेछ। यो राम्रो कुरा हो।
कति रुपियाँ सर?
गेटबाट भित्र प्रवेश गर्ने बित्तिकै पर्यटन सूचना केन्द्र समेत रहेको र अलिकति अगाडि जाने बित्तिकै अस्थायी प्रहरी बिट समेत रहेको छ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। यो अहिले तपाईँले देखिरहनु भएको चाहिँ बुद्ध जन्म स्मारक। यसमा बुद्धको जन्मको दृश्य दर्शाइएको छ। शिलालेखमा तपाईँ देख्न सक्नुहुन्छ इङ्ग्लिस र नेपाली दुवैमा यहाँको विशेषताको बारेमा लेखेर राखिएको पनि छ। गेटबाट प्रवेश गर्ने बित्तिकै देखिने यो लोभलाग्दो दृश्यले जो कोहीको पनि मन लोभ्याउँदछ। विशेष गरी शहीद दिवस तथा जाडो मौसममा यहाँ पर्यटकहरू अत्याधिक मात्रामा आउने गर्छन्, जसलाई मध्यनजर राख्दै अस्थायी प्रहरी बिट पनि राखिएको छ।
धेरै धेरै कुराहरू थपेको रहेछ। त्यो बुद्धको अघिको थिएन।
ठ्याक्कै प्रकृति रमणीय ठाउँ के यो।
डस्टबिन पनि दामी बनाएर राखेको छ। तिम्रो फोटो त म खिचिदिउँला, मेरो फोटो कसले खिचिदिन्छ नि?
त्यही खिच्नलाई त हो। रमाइलो भयो।
निर्माणाधीन गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल हो अरे।
यो गौरीशङ्कर हिमाल भने निर्माणाधीन अवस्थामै रहेको छ। यहाँ चाहिँ सशुल्क झलुङ्गे पुल रहेको छ। 10 रुपियाँको टोकन राखेर यहाँबाट चाहिँ हामी पारी जान सक्छौँ।
10 रुपियाँ अरे त्यो पनि। त्यहाँ चाहिँ चरा जानवरहरू राखेको
यहाँ चाहिँ जङ्गली जनावरहरूलाई पनि संरक्षण गरेर राखिएको छ, जस्तै विभिन्न जातका चराहरू, लाटो कसेरो, चिल, गिद्ध, बेलायती मुसा, खरायो, चितुवा, गोही आदि जानवरहरूलाई चाहिँ यहाँ संरक्षण गरिएको छ।
प्लास्टिकको हो र के को साँच्चीकै हो यो? हल्लेकै छैन त। कस्तो चाहिँ हो रहेछ सबैको। मनमोहन अधिकारी, प्रसाद कोइराला। यतापट्टि चाहिँ निर्माण भइरह नि त, के बन्दै हो?
यहाँ चाहिँ हालसालै जिप लाइन, साइक्लिङ तथा जिप कोस्टर सञ्चालनमा आएको रहेछ। म चाहिँ यहाँ साइक्लिङ गर्नेवाला छु।
लाउन त आउँदो रहेछ।
तपाईँहरूको
अब तपाईँहरूले लाउने होइन नि त, हामीले लगाइदिनु हो के भयो र?
किन तपाईँ घरमा सधैँ गेट लाएर बस्नेहरू अलि लाल जस्तो भयो।
अलि है केही लाग्नु यसै यही के पो लाग्नु हो र?
सानो बच्चा जस्तो लाग्यो सबै लगाइदिँदाखेरि के।
बाङ्गो टिङ्गो त केही नै हुन्न होला नि है? केही पनि हुँदैन।
सिर्फ तपाईँले पेडल मात्रै चलाउने हो, अरू केही गर्नु पर्दैन।
चेन छुट्यो नि।
त्यस्तो केही फिलिङ बिहान चेक गर्छ है। अनि यसको ब्रेक स्रेक भनेको सबै यसमै एट्याच भइसक्यो। यो सबमा ब्रेक के पनि छैन, सिर्फ पेडल मात्रै चलाउने। तपाईँको खुट्टामा हो यो जम्मै कुरा।
यसरी
होइन, उहाँलाई भनेको मैले।
अँ है।
होइन, अहिले आउँदाखेरिमा हुन्छ अरे अगाडि त।
आउँदा नि जाँदा हुन्छ, तर गएर बस्नु त।
ल
ल।
ल बाई।
होला, नत्र त गर्दै मान्छेले
सक्सेसफुल।
के हुने छैन
एकैछिन मात्रै डर लाग्दो रहेछ अनि
जाने बेलामा फेरि।
जाने बेलामा
ल कस्तो लाग्यो त अनुभव?
अनुभव दामी लाग्यो, सही लाग्यो, पैसा असुल।
हो हो ल ल।
अफिस बनाएको पनि क्या आकर्षक तरिकाले बनाएको क्या, हेर्दाखेरिमा राम्रो रहेछ यतातिर। त्यो माथि उक्लिनु त धेरै नै रहेछ कि हौ। पार्कमा खेल्दैनौ?
चिल्ड्रेन पार्क मात्र नभइकन यहाँ चाहिँ तपाईँले स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ।
स्विमिङ गर्ने हो?
ल ठिक छ। तपाईँहरू पनि सहिद स्मारक घुम्न आउनुभयो भने चाहिँ गर्मीको समयमा यो मटकाको लस्सी खान चाहिँ नबिर्सिनु होला, एकदमै टेस्टी छ।
भर्न हाले छैन तिमीहरूलाई? ए यो त
Thank you भन्।
खाजा किनेर खाऊ है।
एटिएम पनि रहेछ यहाँ।
यसरी आजको हाम्रो सहिद स्मारकसम्मको यात्रा यहीँ नै सकिन्छ। Thanks for watching. See you soon. Bye bye.